होइन, असुरक्षित होइन, सुन्नुहोस् न, ज्यानको माया सबैलाई हुन्छ।
4 बजे हामी बन्द गर्दैनौँ।
हेर्नुहोस्, अब जागिर भनेर ज्यानको माया मार्ने कुरा भएन।
हजुर।
ल बन्द छ यहाँ, यो चाहिँ गेट छ यहाँ। लाजै मर्नु भएन सर,
अनि यो त लाजै मर्नु भयो। यसलाई हामीले त्यसलाई होइन, त्यसमा त एकदम।
कसलाई लाज लागेको छ अलिकति?
भोलिदेखि त।
ओ तपाईँहरू 4 बजीसम्म तपाईँहरूको मन लाग्दाखेरि कार्यालय 4 बजीसम्म खोल्ने, 3 बजीसम्म खोल्ने भन्न पाइन्छ? स्वास्थ्य चौकीमा जाने गेट रहेछ यो चाहिँ। यहाँ चाहिँ चाबी लगाइएको छ, यो ताला लगाइएको छ, तालचा लगाएको छ। यहाँको स्थानीय दाइले भनिरहनु भएको छ यहाँ कोही हुनुहुन्न भनेर। तपाईँलाई विश्वास लागेन? मैले मान्छे हुँदा हुँदै यहाँ छैनन् भन्न भनिरहेको छु, झुट बोलिरहेको छु मैले।
होइन सर, म बुझ्छु है, म फोन गर्छु स्टाफलाई है, म बुझ्छु है।
तुरुन्त बुझेर तुरुन्त खोल्न लगाउनु।
हामीलाई चाहिँ सुरक्षा भएन, हामीलाई चाहिँ असुरक्षा भयो, हामीले काम गर्न सकेनौँ भन्ने किसिमको।
आज अलिक नतिर पानी पर्ला जस्तो भयो, त्यही भएर मात्रै हो सर हामी निस्केको।
ए म्याम, अब यो बर्खामा त 6 महिना पानी मात्रै पर्छ, के गर्नुहुन्छ त्यो बेलामा? छाता हुन्छ, रेनकोट हुन्छ, विभिन्न उत्पादनहरू भएको छन् नि पानीको लागि, घामको लागि पनि, घाम छेक्नको लागि पनि।
माफ गर्नुहोला, तपाईँले डायल
फोन हान्दा हान्दै जुनी जाला जस्तो पो भयो त। फेरि हानौँ। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। खबरहरू नयाँ नौला के छन् भनेर बिहानतिर यसो पत्रिकाहरू पल्टाएको। सम्माननीय प्रधानमन्त्रीज्यूले बडा अचम्मको कुरा बोल्नुभएछ। विगत एक वर्षदेखि यता सरकारले गरेको काम देखेर संसार आश्चर्यचकित भएको छ रे। अय कति हाँस्नु। त्यसको 2 दिन अगाडि चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले एउटा डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको थियो। दक्षिण एसियामा सबैभन्दा बढी भ्रष्ट, सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा नेपाल तेस्रो स्थानमा परेको अत्यन्त डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको 2 दिन पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारले गरेको काम देखेर संसार आश्चर्यचकित भएको छ भनेर भन्नुभएछ। संसार आश्चर्यचकित मात्र भएको छैन, संसारलाई ताजुब लागेर आएको छ, संसार अचम्ममा परेको छ, संसार छक्क परेको छ। आजको गण्डकी छड्केमा हामी पोखरा महानगरपालिकाभित्रका पोखरा महानगरपालिका अन्तर्गतका दुईवटा सरकारी कार्यालयको हरिबिजोक तपाईँ समक्ष पेश गर्दैछौँ। कार्यालयको समयमा दुईवटै सरकारी कार्यालयहरूमा एकजना पनि कर्मचारी छैन र कार्यालयको मूल गेटमा भोटे ताल्चा लगाइएको छ। किन यसो भयो भनेर सोद्धाखेरि कर्मचारीले दिएको जवाफले तपाईँलाई पनि ताजुब लागेर आउन सक्छ। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ सरकारले गरेको काम देखेर संसार आश्चर्यचकित भएको छ। मेयर साहब स्मार्ट सिटी बनाउँछु भनेर कसिएर लाग्नु भएकै छ। अब कर्मचारीहरूको मनपरीले चाहिँ, कर्मचारीहरूको लापरवाहीले चाहिँ पराकाष्ठ नाग्न खोजिरहेको छ, पराकाष्ठ नाग्न खोजिरहेको छ। कर्मचारी तन्त्रभित्र भएको यो मनपरी तन्त्रलाई घोक्रे लगाउने मन्त्र चाहिँ के होला? हेम्जा स्वास्थ्य चौकीको हालत सबैभन्दा पहिला तपाईँ समक्ष पेश गर्दैछु। यो देखेर त्यति धेरै आश्चर्य नहुनु होला, अर्को एउटा सरकारी कार्यालयमा लान बाँकी नै छ। हेम्जा स्वास्थ्य चौकी घडीमा 4:22 गएको छ। आज माघको 16 गते हो। पोखरा महानगरपालिका वडा नम्बर 25 मा रहेको हेम्जा स्वास्थ्य चौकीमा हामी आइपुगेका छौँ। अत्यन्तै महत्त्वपूर्ण स्वास्थ्य जस्तो अत्यन्तै संवेदनशील विषयमा स्वास्थ्य सेवा उपलब्ध गराउने भनेर स्वास्थ्य चौकीहरूको व्यवस्था गरेको छ। यो स्वास्थ्य चौकीको हालत चाहिँ के छ, यो स्वास्थ्य चौकीमा कति कर्मचारी हुनुहुन्छ, कसरी काम भइरहेको छ भनेर हामी बुझ्न आएका छौँ। सरसर्ती बाहिरबाट हेर्दाखेरि चाहिँ स्वास्थ्य चौकी बन्द देखिएको छ। अब भित्र कोही हुनुहोला नहुनुहोला त्यो हेर्न बाँकी छ। अलि सरसर्ती हेर्दाखेरि चाहिँ स्वास्थ्य चौकी बन्द देखिएको छ। हेरौँ के छ। हजुर, स्वास्थ्य चौकी कर्मचारी हो? ए कहाँ हजुरको, यहाँको स्थानीय हुनुहुन्छ? सबै बन्द छ?
यो खोइ 4 बजे बन्द गर्ने भनेर बन्द गरेर गयो, भर्खरै गएको।
ए दिउँसो खुल्ला थियो, अहिले बन्द भयो।
अहिले बन्द भएको।
4 बजे बन्द गर्ने गर्नुहुन्छ?
हजुर, 4 बजे भन्छन् के अरे, खोइ हामीलाई त यो समय त थाहा छैन।
ए नगए हुन्छ, यहाँ कोही छैन।
हजुर, छैन।
एकचोटि देखाउँ है, देखाउन चाहिँ देखाउँ। यहाँ दाइले भन्नुभयो यहाँबाट हो जाने। र यो चाहिँ यो गेट स्वास्थ्य चौकीमा जाने गेट रहेछ। यो चाहिँ यहाँ चाहिँ चाबी लगाइएको छ, यो ताला लगाइएको छ। कार्यालय यो 5 बजीसम्म खुल्नु नै पर्छ। आज माघको 16 गते, माघको 16 गते हो दाइ। दाइसँग घडी पनि छ? बजेको छ घडीमा भन्नुहोस् त तपाईँ घडी।
4:25 भयो,
4:25 भएको छ। आज माघको कति गते?
16 गते।
स्वास्थ्य चौकीका प्रमुखलाई सुरुमा हामी सम्पर्क गर्नेछौँ, त्यसपछि यो विषय हामी महानगरपालिकासम्म पुर्याउनु पर्नेछ। नम्बर छ र कसैको? हजुर
थाहा छ।
कोही हुनुहुन्छ त्यहाँ स्वयंसेविका?
स्वयंसेविका त्यहाँ या त बिहामा रत्यो यतातिर गएर सोध्नुपर्छ सर।
वडा नम्बर 25 का वडाध्यक्ष शोभाकर तिमसेनालाई फोन गर्छु, उहाँसँगबाट नम्बर पनि पाइएला। नमस्ते अध्यक्षज्यू, स्वास्थ्य चौकीको प्रमुख को हुनुहुन्छ सर? नम्बर यसो पाउनु पायो हुन्थ्यो। हजुर सर, हजुर
हेलेन पन्त, हेलेन पन्त बोहरा है।
हजुर हजुर।
98 460 91 98 491।
98। ए
हेलो,
नमस्ते हजुर।
नमस्ते।
हजुर हजुर, हेम्जा स्वास्थ्य चौकीको प्रमुख बोल्दै हुनुहुन्छ हजुर?
हजुर हजुर
नमस्ते है, म अपिल त्रिपाठी बोलेको गण्डकी टेलिभिजनबाट।
हजुर
हजुरको स्वास्थ्य चौकीमा आएको थिएँ, यहाँ त ताला लगाएको छ,
हजुर हजुर।
किन होला?
त्यहाँ के अरे सिस्टर हुनुहुन्छ नि दुईजना त्यहाँ।
कहाँ हुनुहुन्छ मलाई देखाउनुहोस् न। यहाँ त ताला लगाएर भित्र बस्नु भएको छ, भित्र बस्नुहुन्छ ताला लगाएर, बाहिरबाट ताला लगाएर।
सिस्टर त्यहीँ हुनुहुन्थ्यो, बाबु बिर सन्चो नभएर म आएको है।
उहाँले चाहिँ एकचोटि म तपाईँको आवाज मैले रेकर्ड गरिरहेको छु, भित्र हुनुहुन्छ भनेर भन्नुहुन्छ, यहाँ चाहिँ ताला लगाइरहेछ।
सिस्टर
अनि यहाँ स्थानीय दाईहरू पनि हुनुहुन्छ, उहाँले पनि देखिरहनु भएको छ, सिस्टरहरू हुनुहुन्छ त यहाँ, सुन्नुभएको छ हजुर?
यहाँ कोही पनि छैन।
म्यामको घडीमा कति बज्यो म्याम?
4:30 भएको छ नि।
त्यो त के भयो म्याम, यो यो यस्तो गैर जिम्मेवार, यति लापरवाही गर्न पाइन्छ म्याम?
त्यस्तो होइन सर, सुन्नु न, के अरे 4 बजीसम्म म त्यही थिएँ है।
कस्तो हो?
मेरो बाबु चाहिँ सन्चो थिएन, आज सँगै लगेर गएको थिएँ।
हजुर
अनि म चाहिँ बाबु चाहिँ लिएर आएँ, भोमिट गरिरहेको थियो उसले होइन।
हजुर
अनि दुईजना चाहिँ सिस्टर त्यहीँ हुनुहुन्थ्यो, दुईजना सिस्टर हुनुहुन्थ्यो कि उहाँलाई चाहिँ छोडेर आएको म।
हजुर, उहाँको तपाईँको बाबुको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कहिलेकाहीँ त्यस्ता परिस्थितिहरू आउँछन्, त्यसलाई हामी बुझ्छौँ। कतिजना हुनुहुन्छ कर्मचारीहरू?
कर्मचारी त हामी 5जना थियौँ।
5जनामा एकजनासम्म त बस्न सकिन्छ होला नि, सबैका बाबु त बिरामी भएका थिएनन् होला नि म्याम। तपाईँले नेतृत्व गर्ने हो नि यहाँ।
होइन होइन, त्यहाँ होइन होइन, कर्मचारी त्यहीँ हुनुहुन्थ्यो, कर्मचारीले चाहिँ छोडेर चाहिँ म आएको। 4 बजीतिर म निस्केको।
अब फेरि तपाईँ कर्मचारी यहाँ हुनुहुन्छ भनेर नभन्नुहोस् न। यहाँको मैले क्यामेरामा देखाइरहेको छु, तपाईँको स्वास्थ्य चौकीमा तालचा लगाएको छ, यहाँको स्थानीय दाइले भनिरहनु भएको छ यहाँ कोही हुनुहुन्न भनेर। तपाईँलाई विश्वास लागेन, मैले मान्छे हुँदा हुँदै यहाँ छैनन् भनेर भनिरहेको छु, झुट बोलिरहेको छु मैले।
होइन सर, म बुझ्छु है, म फोन गर्छु स्टाफलाई है, म बुझ्छु है।
तुरुन्त बुझेर तुरुन्त खोल्न लगाउनुहोस्, आधी घन्टा समय अझै बाँकी छ।
हुन्छ सर, हुन्छ,
म यहाँ प्रतीक्षा गर्छु, म कुरेर बस्छु यहाँ।
म फोन गरिहाल्छु। हुन्छ, फोन गरिहाल्छु है सर म।
5 बजेसम्म हामी यहीँ बस्छौँ। उहाँले के भएको छ मैले बुझ्छु भनेर भन्नुभएको छ। कोही कर्मचारी आउँछन् कि आउँदैनन् यो कार्यालय खोल्न, बडा प्रतीक्षाको विषय छ। हेरौँ। र हामी चाहिँ प्रतीक्षा गरिरहेको छौँ, कर्मचारी कुर्ने काम गरिरहेको छौँ हामी। हेरौँ कोही फर्केर आउनुहुन्छ कि आउनुहुन्न यहाँ। र अहिले भर्खरै चाहिँ त्यहाँ ढोका खुलेको देखियो हामीले, एकजना महानुभाव आउनुभयो सायद। अलिकति उता बसिरहेको थियौँ हामी, यता यो गेट खुलेछ। नमस्ते हजुर, आउनु मिल्छ म्याम? ए, म अपिल त्रिपाठी गण्डकी टेलिभिजनबाट आएको। हजुर कर्मचारी हो, कहाँ जानुभएको थियो?
हजुर हो। म बाबु छ कि सानो 4 महिनाको बाबु दुध खुवाउनु गएको थिएँ।
ए, ढोका बन्द गरेर जानुभएको।
अरू स्टाफहरू आज कोही नगरपालिका बोलाएर जानुभयो, अर्को सिस्टर चाहिँ बच्चा बिरामी भएर जानु।
कसलाई बोलाउनु भएको छ नगरपालिका?
यहाँ लक्ष्मी हुनुहुन्छ, लक्ष्मी पौडेल, उहाँलाई चाहिँ खै के छैटौँको लागि के भनेर बोलाउनु भएको छ अरे, अनि उहाँ जानुभएको थियो कि।
अनि अरू चाहिँ?
अरू चाहिँ यहाँको इन्चार्ज हुनुहुन्छ हेलेन, उहाँ चाहिँ बाबु बिरामी भएर 4 बजे निस्किनु भएको थियो।
अनि अरू
अरू त त्यति राम एकजना हुनुहुन्छ।
कार्यालय बन्द गरेर त्यसरी हिँड्न पाइन्छ त? अनि
हामी 5 बजीसम्म बस्छौँ नि, अब माघको 15सम्म चाहिँ 4 बजीसम्म भन्थ्यो, अहिले त 5 बजीसम्म बस्छौँ।
किन बन्द गर्नुभएको त?
आज त म चाहिँ बाबुलाई
कति बजी जानुभएको थियो तपाईँ घर?
म 4:30 बजे गएको।
4:30 बजे। म अघि त्यहाँ जो स्थानीयहरूले एकछिन मैले भनेको कुरालाई बिर्सिदिनु होला, मैले जति पनि भन्छु होला 3 बजे भन्छु होला। मैले अघि त्यहाँ एकजना स्थानीय दाइले कति बज्यो भनेर सोधेको थिएँ उहाँलाई, उहाँले त झुट बोल्नु भएन होला कम्तीमा, उहाँसँग मेरो कुनै चिनजान पनि छैन, उहाँले झुट बोल्नु भएन होला। उहाँ भन्दै हुनुहुन्छ 4:30 बजे जानुभएको अरे। अर्को एउटा कुरा पनि भन्छु म, जो यहाँको प्रमुखलाई हामीले टेलिफोन सम्पर्क गरेका थियौँ, उहाँले चाहिँ दुईजना सिस्टर त्यहीँ हुनुहुन्छ भनेर भन्नुभएको थियो, दुईजना सिस्टर त्यहीँ हुनुहुन्छ भनेर भन्नुभएको थियो। र उहाँले दिएको विवरण अनुसार उहाँ मात्रै यहाँ हुनुपर्ने हो, अरू चाहिँ सबै आफ्नै आफ्नै काममा हुनुहुन्छ अरे, आफ्नो आफ्नै काममा हुने, कार्यालयकै काममा हुनुहुन्छ अरे। यहाँनिर कुरा मिलिरहेको छैन। उहाँले 4:30 बजे गएँ भनेर भन्नुभयो, अब हामी त 4 बजीदेखि यहीँ नै छौँ, अब उहाँ चाहिँ 4:30 बजे गएँ भनेर भन्नुहुन्छ। यो झुट बोल्न पनि अलिकति मिलाएर बोल्नुपर्छ कि म्याम। तपाईँ त यहाँ आउँदै आउनुहुन्थेन नि, हामीले फोन गरेर प्रमुखलाई फोन गरिसके पछाडि तपाईँलाई फोन गरेर पठाउनु भएको हो कि होइन? हो कि होइन भन्नुहोस् त।
हामी 4 बजीसम्म नै बस्ने, भोलिदेखि त 5 बजीसम्म बस्ने भनेको।
आज चाहिँ 4 बजीसम्म बस्ने भनेर भन्नुभएको हो?
भोलिदेखि त
ओ तपाईँहरू 4 बजीसम्म तपाईँहरूको मन लाग्दाखेरि कार्यालय 4 बजीसम्म खोल्ने, 3 बजीसम्म खोल्ने भन्न पाइन्छ? अब भोलि भन्नु होला हामी 3 बजीसम्म खोल्ने भनेर भनेका हौँ हामीले भनेर भन्नु होला, 4 बजीसम्म खोल्ने हो भन्न भनेका हौँ भन्ने को हो तपाईँहरू? पाइन्छ त्यसरी?
होइन कि माघ 15 सम्म चाहिँ 4 बजीसम्म
कति गते हो आज? माघ 15 गते हो।
नियम छ भन्ने अब भन्ने भनाइ छ होइन।
भनेपछि तपाईँलाई यहाँको स्वास्थ्य चौकीको प्रमुखले फोन गरेर आउनु भएको होइन तपाईँ? कि होइन म्याम?
हजुर
यहाँको स्वास्थ्य चौकीको पन्तले फोन गरेर आउनु भएको हो कि होइन?
होइन कि यहाँनिर म फोन नगरी पनि म आउन त आउँथेँ नि त।
फोन चाहिँ गर्नुभएको हो?
फोन गरेर जानु नभने पनि म आउन त आउँथेँ नि त।
फोन चाहिँ गरेर जानु चाहिँ भन्नुभएको हो?
फोन गरेर जानु भनेको होइन, म आउँथेँ कि।
फोन चाहिँ गर्नुभएको हो कि होइन? उहाँले फोन गर्नुभयो होइन?
हेलो,
म्याम खबर गर्नुभयो, फोन गर्नुभयो कसैलाई?
त्यहाँ आउनु भएन?
हजुरले गर्नुभयो कि गर्नु भएन फोन?
मैले फोन गरिसकेँ त्यहाँ सिस्टर हुनुहुन्थ्यो नजिकै, मैले फोन गरेको उहाँलाई,
ए कसलाई गर्नुभयो फोन?
श्वेता सिस्टरलाई।
सुजातालाई फोन गर्नुभयो?
हजुर।
उहाँले त गर्नुभएकै छैन भन्नुहुन्छ त फेरि। अब सुजाता म्याम हजुरसँग त मेरो खासै भन्नुपर्ने केही छैन होइन, तर तपाईँले झुटमाथि झुट झुटमाथि झुट बोल्नुभयो क्या।
होइन किन झुट बोल्यो भन्नु त?
उहाँले फोन गर्नुभएको रहेछ नि तपाईँलाई,
मलाई इन्चार्जले फोन गर्नुभएको होइन कि हाम्रो यहाँ दाइ हुनुहुन्छ नि कार्यालय सघि, अनि हाम्रो अफिसमा को आएको र भन्दा चाहिँ कपिल सर आएको भनेर उहाँले भन्नुभएको होइन। उहाँले चाहिँ मलाई अफिस जाऊ भनेर चाहिँ भन्नुभएको होइन नि त।
तर उहाँले चाहिँ मैले फोन गरेँ भनेर भनेको तपाईँले सुन्नुभयो कि सुन्नु भएन? तपाईँ अर्को फोनमा व्यस्त हुनुहुन्थ्यो होला कि तपाईँ उहाँले गलत बोलेको हुनु पऱ्यो कि तपाईँले गलत बोलेको हुनु पऱ्यो? मेरो आशय, मैले दाबी गर्न खोजेको कुरा चाहिँ के हो भने तपाईँ चाहिँ कार्यालय प्रमुखले फोन गरिसकेपछि मात्रै यहाँ आउनु भएको हो भनेर चाहिँ मैले दाबी गर्न खोजेको हो। यो फोनको कुरा जोडेको कारण चाहिँ त्यो हो।
हाम्रो अब थोरै गल्ती कमी कमजोरी भयो होला होइन। अब आगामी दिनमा तपाईँहरू यसरी आउनुभयो, अब अझै हामी सिन्सियर भएर काम गर्छौँ होइन।
दर्शक पनि यो स्वास्थ्य चौकीमा जुन खालको लापरवाही देखिएको छ, जुन खालको मनपरी देखिएको छ, यस विषयमा यस वडाका वडाध्यक्षज्यूलाई ध्यानाकर्षण गराउनु पर्ने भयो। त्यस कारणले चाहिँ हामी वडा नम्बर 25 का वडाध्यक्ष शोभाखर तिमसेनालाई भेट्नको लागि चाहिँ हामी वडा कार्यालयमा जाँदैछौँ। वडाध्यक्ष शोभाखर तिमसेना सर नमस्ते, स्वागत छ।
नमस्कार।
मैले त सरलाई सामान्य जानकारी गराएँ यहाँको स्वास्थ्य चौकीको विषयमा, यस वडाको स्वास्थ्य चौकीको विषयमा। यो विषय, यस्ता विषयहरू सरलाई जानकारी हुँदैन कि जानकारी नभए जस्तो गर्नुहुन्छ कि अथवा जानकारी भएर पनि केही गर्न चाहनुहुन्न कि सक्नुहुन्न कि के भएको भन्न खोजे?
यहाँले चाहिँ ठिक कुरो उठाउनु भयो। स्वास्थ्य चौकीमा एउटा महिलाहरूको के अरे स्वयंसेविकाहरूको कार्यक्रम थियो। त्यो कार्यक्रम भएको हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ कार्यक्रम सकेर जानुभयो होला, या आज चाहिँ 16 गतेको उहाँहरूलाई चाहिँ सम्झना भएन कि आज चाहिँ 16 होइन
यस विषयमा सरले ती कर्मचारीको ओठ ढाक्ने भन्दाखेरि पनि सजग गराउने र आवश्यक कारबाहीको लागि चाहिँ म त्यसमा के गर्नुपर्ने हो त्यो गर्छु भन्नु नै उचित हुन्छ होला।
त्यो पक्कै पनि हुन्छ। मबाट तुरुन्तै भोलि नै चाहिँ उहाँहरूको लागि चाहिँ स्पष्टीकरण के कसरी चाहिँ बन्द गरिएको छिटै त्यो बारेमा चाहिँ म उहाँहरूसँग सोधपुछ गरेर के गर्नुपर्ने हो तुरुन्त वडाध्यक्षको हैसियतले उहाँहरूमाथि चाहिँ केही चेतावनी चाहिँ दिन्छु।
महानगरपालिकाभित्रका स्वास्थ्य चौकीहरू र वडा कार्यालयहरूको हालत सबैको यस्तै छ भनेर देखाउन थालेको महिनौ बितिसकेको छ। अब अर्को एउटा सहरी स्वास्थ्य केन्द्रमा तपाईँलाई लिएर जाँदैछौँ। सो सहरी स्वास्थ्य केन्द्रमा पनि हालत त्यही छ, एकजना पनि कर्मचारी छैनन् कार्यालयको समयमा। किन छैनन् कर्मचारी भनेर सोद्धाखेरि उहाँहरूले दिएको जवाफले हामी चाहिँ आश्चर्यमा पऱ्यौँ सुरुमा। त्यसको वास्तविकता के हो भनेर खोज्नलाई पनि लागि परेका छौँ। यसलाई हेर्नुहोस्। पोखरा महानगरपालिका वडा नम्बर 32 को यो स्वास्थ्य महाशाखा अन्तर्गतको सहरी स्वास्थ्य केन्द्र गौडामा हामी आइपुगेका छौँ। घडीमा 4:31 गएको छ। 5 बजीसम्म यो कार्यालय खुल्नु पर्दछ। यहाँको अवस्था के छ, कर्मचारी छन् कि छैनन् अथवा कुन अवस्थामा छन्, कसरी सेवा प्रवाह भइरहेको छ, यो बुझ्नको लागि चाहिँ हामी यो सहरी स्वास्थ्य केन्द्रमा आइपुगेका छौँ। हेरौँ। ल बन्द छ यहाँ। यो चाहिँ गेट छ यहाँ, यो भित्रबाट लगाइएको छ। सायद यहाँबाट छिर्ने होइन होला, अर्को ठाउँ होला। छैन, यतापट्टि त ढोकाहरू छैन। टोयलेट बाथरुमहरू होला यो। र यतापट्टि त ढोका छैन अरू। र बन्द छ, कोही छैनन्, एकजना छैनन् यहाँ। फोन गर्छु म। ठ्याक्कै यहाँको प्रमुख को हुनुहुन्छ मलाई थाहा छैन। म यहाँको वडाध्यक्षज्यूलाई फोन गर्छु पहिला, 32 नम्बरको। नागरिकहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि सरकारले तलब दिएर राखेका कर्मचारीको हालत यस्तो छ।
नम्बर अहिले व्यस्त छ।
अध्यक्षज्यूलाई म अरू कुरा भन्दिनँ, सुरुमा म उहाँको नम्बर मात्रै माग्छु यहाँको प्रमुखको।
हेलो,
नमस्ते हजुर।
नमस्कार।
म गण्डकी टेलिभिजनबाट अपिल त्रिपाठी बोलेको सर।
ए हजुर सर, नमस्कार। हजुर भन्नु सर।
मलाई सानो सहयोग गर्नु पऱ्यो सर। यो हाम्रो नगर सहरी स्वास्थ्य केन्द्रको प्रमुखको नम्बर पाउन सकिन्छ सर?
ल एकछिनपछि म फोन गर्छु है त।
ए हस् हस्। वडा अध्यक्षज्यूलाई अरू विषय जानकारी गराएको छैन, यहाँ आएको विषय अथवा यहाँ कर्मचारी नभएको विषय जानकारी गराएको छैन। पहिला यहाँको प्रमुखलाई सोधौँ, उहाँले के जवाफ दिनुहुन्छ, किन बन्द छ यो कार्यालय। उहाँलाई सोधिसके पछाडि हामी यस विषयमा फेरि वडा अध्यक्षज्यूलाई त यो विषय राख्नु पर्नेछ। र केही समयको प्रतीक्षापछि वडा अध्यक्षज्यूको फोन आएको छ। सर हजुर,
हजुर सर।
Number sir.
98।
सहरी स्वास्थ्य केन्द्रको प्रमुखज्यूलाई मैले कल गरिरहेको छु। सर मेरो मोबाइल अफ भयो, यो मेरो मोबाइल अफ भयो, अर्को फोनबाट ट्राई गर्छु म।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
उहाँको फोन उठिरहेको छैन, म एकचोटि फेरि पनि ट्राई गर्छु।
माफ गर्नुहोला, तपाईँले डायल
ड्युटी आवरमा ड्युटीमा छैनन्, भोटे तालचा ठोकेर निस्केका छन्, फोन पनि उठाउँदैनन्।
माफ गर्नुहोला, तपाईँले
एकचोटि म वडा अध्यक्षज्यूलाई एकचोटि फोन हानौँ। उहाँले त फोन उठाउनु भएन, यहाँको प्रमुखले फोन उठाउनु भएन। वडा अध्यक्षज्यूलाई यो विषय, वडा अध्यक्षज्यूलाई त म भेट्छु नै अहिले।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
अध्यक्षज्यूले पनि फोन उठाउनु भएन, फेरि फोन हान्दा हान्दै जुनी जाला जस्तो पो भयो त। फेरि हानौँ।
माफ गर्नुहोला।
दिक्क लागिसक्यो, कसैको फोन उठ्दैन यहाँ। यहाँको प्रमुखले त फोन उठाउनु भएन, वडा अध्यक्षको पनि फोन उठेन। अघिसम्म उठाउनु भएको थियो, मेरो नम्बरबाट मैले कल गरिरहेको थिएँ, मेरो स्विच अफ भयो ब्याट्री नभएर। अर्को फोनबाट उहाँले फोन उठाउनु भएको छैन। हामी वडा कार्यालयमै जान्छौँ, अब टाइम छ अझै, अझै वडा कार्यालय बन्द हुने बेला भएको छैन। वडा कार्यालयमै गएर अध्यक्षजीलाई यो विषयमा उहाँको जवाफ लिनु पऱ्यो, यो के खालको लापरवाही हो उहाँसँग जवाफ लिनु पऱ्यो। र त्यो जो यहाँको प्रमुख हुनुहुन्छ उहाँले जो फोन उठाइरहनु भएको छैन, एकचोटि त फोन उठाउनु होला, नत्र हामी भोलि पनि आउँछौँ, उहाँले फोन उठाउनु भएन भने, तर उहाँको जवाफ त लिनु नै छ। यो के खालको मनपरी हो, उहाँसँग गम्भीर हिसाबले प्रश्नहरू राख्नुपर्नेछ र यस विषयमा गम्भीर हिसाबले ध्यान आकर्षण गराउनु छ। अहिलेलाई वडा अध्यक्षज्यूलाई हामी भेट्न जाँदैछौँ। हामी चाहिँ महानगरको 32 नम्बरको वडा कार्यालयमा आइपुगेका छौँ। वडा अध्यक्षज्यू यहाँ चाहिँ नहुनुहुँदो रहेछ। उहाँको पर्सनल अर्को एउटा नम्बर मलाई यहाँ उपलब्ध गराउनु भएको छ।
हेलो।
सर म अपिल त्रिपाठी,
हजुर हजुर भन्नु सर।
एकैछिन भेट्न सकिन्छ सर? कता हुनुहुन्छ होला?
अहिले म
हजुर,
अहिले यहाँ माथि गौँडातिर छु।
गौँडा।
माथि। हजुर।
ए हस्, म त्यहाँनिर आएर कल गर्ने है सर, आइहाल्छु म। फाइनली अहिले भर्खरै चाहिँ यहाँ त्यहाँ सहरी स्वास्थ्य केन्द्रको प्रमुखको फोन आएको छ, कल ब्याक गर्नुभएको छ उहाँले। हेलो हजुर, यो सहरी स्वास्थ्य केन्द्रको प्रमुख बोल्दै हुनुहुन्छ, तल्लो गौँडाको?
हजुर,
ए कता हुनुहुन्छ नि हजुर?
म भर्खरै निस्केँ सर। को बोल्नु होला?
म अपिल त्रिपाठी बोलेको गण्डकी टेलिभिजनबाट। म हजुरकोमा आएको थिएँ।
4 बजी निस्केको सर।
यो माइक लगाउँ त एकछिन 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 माइक ल्याउ त माइक।
के हो सर? हजुर जानुभएको थियो सर?
तपाईँ 4:30 बजे निस्किनु भएको हो?
हजुर सर।
म 4:15 बजेदेखि तपाईँको कार्यालयमा छु।
ए त्यो त होइन होला सर, हामी त त्यो उता 4:30 बजी उता स्कुलमा स्कुल हेल्थ प्रोग्राम चलाउन जानुभएको थियो सिस्टर,
हजुर,
त्यसपछि बल्ल निस्केको हामी त।
अनि तपाईँ त 4:30 बजे निस्किनु भयो नि होइन? म 4:15 बजेदेखि नै तपाईँको कार्यालयमा छु। त्यहाँ भोटे तालचा लगाएको छ, एकजना मान्छे छैन।
होइन सर, हामी बन्द गरेर निस्केको 4:15मै त होइन सर, हामी 4:30मा निस्केको।
फेरि तपाईँ झुट बोल्दै हुनुहुन्छ। म मानिलिउँ एकछिनलाई 4:30 बजे निस्किनु भयो तपाईँ। किन निस्किनु भयो त 4:30 बजे?
हजुर।
4:30 बजे अफिस बन्द गर्न पाइन्छ?
ए होइन सर, आज चाहिँ अलिकति भएर मात्रै निस्केको, नत्र हामी 5 बजीसम्मै बस्थ्यौँ सर।
के भएर ऊ भएर भन्नाले के भयो आज चाहिँ?
यसो होइन, हाम्रो सिस्टर चाहिँ स्कुल हेल्थ प्रोग्राम जानुभएको थियो, अनि आज चाहिँ हाम्रो त्यो उसको हिसाबले गर्दाखेरि नि त्यो अलिकति हाम्रो कुना भएको कारणले गर्दाखेरि नि आज अलिक अँध्यारो पानी पर्ला जस्तो भयो, त्यही भएर मात्रै हो सर हामी निस्केको।
हजुर। ए म्याम, अब यो बर्खामा त 6 महिना पानी मात्रै पर्छ, के गर्नुहुन्छ त्यो बेलामा?
होइन सर, त्यतिखेर त हामी म्यानेज गरिहाल्छौँ नि।
छाता हुन्छ, रेनकोट हुन्छ, अरू विभिन्न उत्पादनहरू भएको छन् नि पानीको लागि, घामको लागि पनि, घाम छेक्नको लागि पनि, पानी छेक्नको लागि पनि। पानी पर्न लाग्थ्यो अनि निस्क्यो भन्न पाइन्छ? यस्तो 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 गैर जिम्मेवार जवाफ दिन पाइन्छ?
होइन होइन सर, हाम्रो होइन होइन, यतो सुन्नु, हाम्रो त्यो अलिकति सुरक्षाको दृष्टिकोणले पनि अलिकति कुना हजुरले देखिहाल्नुभयो होइन।
हजुर
हामी चाहिँ आज त्यो सुरक्षाको दृष्टिकोण गर्दाखेरि हाम्रो चाहिँ पटक पटक त्यो हेल्पपोस्टहरू फोरिराख्ने पनि हुन्छ।
हजुर
हामीले चाहिँ अब त्यसको लागि नै समाधानै भनेर छिटो निस्किन खोजेका चाहिँ होइन हो।
हजुर। भन्नाले त्यहाँ तपाईँहरू असुरक्षित हुनुहुन्छ?
हामी चाहिँ अब भर्खरै
तपाईँहरू त्यहाँ बस्दा असुरक्षित हुनुहुन्छ? बेलुका 5 बजीसम्म बस्दाखेरि असुरक्षित हुनुहुन्छ?
एकदमै एकदमै सर, एकदमै एकदमै हजुर, एकदमै। हाम्रो त्यो तलपट्टि त्यो बस्ती पनि हजुरले देखिहाल्नुभयो, हाम्रो हेल्पपोस्ट पनि पटक पटक फोरी भइरहेको छ होइन। त्यहाँ चोरी भन्नाले हाम्रो ढोकाहरू पटक पटक फोरिरहेको छन् त्यहाँ।
ए भन्नाले एकैछिन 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 एकैछिन, तपाईँ अफिस आउनै डर लाग्दो स्थिति हो?
त्यस्तो होइन सर, हामी अफिस आउँछौँ।
हजुर
कस्तो छ भने त्यो स्कुल बिदा भइसकेपछि चाहिँ त्यहाँ एकदमै सुनसान हुन्छ, हजुरले देखिहाल्नुभयो।
हजुर।
त्यहाँपछि हाम्रो बिरामीहरू पनि त्यहाँ आउनु हुँदैन कि त्यहाँ हामी एकदमै त्यो सुरक्षाको दृष्टिकोणले नै हजुरले त्यहीँ सोध्नुभयो भने नि थाहा हुन्छ होइन।
होइन होइन, बिरामी आउनुहुन्न भन्ने कुरा अलग विषय भयो, तपाईँहरू बसे पो आउनुहुन्छ त बिरामी त।
हजुर होइन होइन सर, त्यस्तो होइन।
अब अहिले कोही एकदमै अर्जेन्ट परेर आयो भने के गर्नुहुन्छ अनि? बिरामी आउँदैन त्यही भएर बसेनौ भन्ने कुरा हुँदैन होइन। अब तपाईँलाई चाहिँ 4 बजेपछि यहाँ बस्नै नसक्ने स्थिति रहेछ भने त यो अर्को गम्भीर विषय भयो।
हजुर
तपाईँले यो कुरा फेरि पछि भन्नुभयो होइन?
हजुर होइन होइन, त्यो हामी त त्यो सुरक्षाको दृष्टिकोणले नै अलिकति हामी चाहिँ डर लाग्दै भएर नै अलिकति छिटो निस्क्ने, अझै पनि त्यति साह्रै उज्यालै हुने छैन नि त, त्यही भएर पनि हो।
होइन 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 होइन, उज्यालै छ म्याम, उज्यालै छ, हामी उज्यालै देखिरहेछौँ त, के भयो? हामी त एकदम उज्यालो देखिरहेछौँ अहिले, अँध्यारो त अघि नै हो, अहिले त झन् 5 पनि बढी बजिसक्यो, हामी त उज्यालै देखिरहेछौँ त।
होइन त्यस्तो होइन, त्यहाँ यहाँ बाहिरतिर उज्यालै हुन्छ, तर त्यहाँ हामी कर्मचारी चाहिँ दुईजना मात्रै बस्दाखेरि अलिकति सुरक्षाको दृष्टिकोणले गर्दाखेरि मात्रै हो, अहिले त्यस्तो हुँदैन, आज मात्रै हो सर त्यो पनि।
यो विषय तपाईँले हामी असुरक्षित भयौँ, हामी असुरक्षित भयौँ, हामीलाई सुरक्षा चाहियो, यस्तो खालको अवस्था छ भनेर तपाईँले महाशाखालाई भन्नु भएन, वडा अध्यक्षज्यूलाई भन्नु भएन, प्रहरीलाई खबर गर्नु भएन।
हजुर एकदम होइन सर, एकदम एकदम होइन, हामीले पटक पटक भनिराखेको छौँ, हाम्रो स्वास्थ्य महाशाखालाई पनि त्यसको बारेमा जानकारी छ, हाम्रो ओडालाई पनि जानकारी छ।
तपाईँहरू चाहिँ सधैँ 4 बजे नै बन्द गर्नुहुन्छ त्यसो भए, सुरक्षा नभएको कारणले?
होइन होइन, त्यस्तो होइन नि सर, होइन होइन, 4 बजे हामी बन्द गर्दैनौँ।
होइन असुरक्षित होइन होइन, सुन्नुहोस् न, ज्यानको माया सबैलाई हुन्छ। हेर्नुहोस्, अब जागिर भनेर ज्यानको माया मार्ने कुरा भएन।
हजुर
असुरक्षित नै हुनुहुन्छ भनेपछि त सधैँ 4 बजे नै बन्द गर्नुहुन्छ होला यहाँहरूले। स्कुल नखुलेको दिनमा त, स्कुल नखुलेको दिनमा त कहिले कार्यालय नै खोल्नुहुन्न होला, त्यसो भए के गर्ने होला?
होइन होइन, अस्ति भर्खर त्यस्तो होइन सर, त्यस्तो हजुरले गलत बुझ्नुभयो, हजुरले आफै भनिसक्नुभयो होइन।
ए सही बुझाउनुहोस् त हजुर। हजुर
सबैलाई आफ्नो इज्जतको माया हुन्छ, आफ्नो ज्यानको माया हुन्छ। हामीले त्यस्तो गरेर केयरलेस गर्न खोजेको छैनौँ। हाम्रो व्यवस्थापन समिति हुनुहुन्छ, त्यहाँ वरिपरि बासिन्दा हुनुहुन्छ, सबैजनालाई हजुरले बुझ्न सक्नुहुन्छ।
हजुर,
हामीले त्यस्तो तरिकाले भन्न खोजेको होइन, हाम्रो पनि हजुरहरू भइसकेपछि हाम्रो पनि कुरा बुझिदिनुहोस् होइन।
होइन ठिक छ, बुझिरहेको छु नि कुरा त।
हामीले चाहिँ हजुर होइन,
होइन, मैले भन्न खोजेको चाहिँ अब असुरक्षित नै हुँदा हुँदै तपाईँ त्यहाँ काम गर्नुहोस् बस्नुहोस् भनेर भन्न हामी सक्दैनौँ। हामीले चाहिँ के भन्न सक्छौँ भने सम्बन्धित महाशाखालाई अथवा यहाँको प्रशासनलाई चाहिँ सुरक्षा देऊ, 5 बजेसम्म एकजना सेक्युरिटी गार्ड राखेर हुन्छ कि प्रहरी परिचालन गरेर हुन्छ कि सुरक्षा देऊ र 5 बजेसम्म कार्यालय खोल्ने वातावरण बनाऊ भनेर त हामी भन्छौँ नि।
हजुर
त्यो खालको स्थिति छ भने त त्यो भन्छौँ नि।
हजुर
तर तपाईँले भन्नुभयो नि जस्तो सुरक्षाकै कारणले गर्दाखेरि निस्किनुपर्ने अवस्था छ भनेपछि त अब आजको भोलि पनि तपाईँले त्यही गर्नुपर्ने अवस्था बाध्य हुनुभयो नि त होइन? भोलि पनि 4 बजे निस्किन बाध्य हुनु नि भयो नि त तपाईँ त।
होइन होइन हजुर होइन, हाम्रो चाहिँ अर्काखेरि चाहिँ त्यहाँ स्कुल त्यहाँ हुँदाखेरि खुला हुँदा चाहिँ मान्छेको आवत जावत हुन्छ, हामी त्यहाँ बसिरहेको हुन्छौँ। हामीले गरी स्कुल अलिकति अब 4 बजी चाहिँ होइन होइन, त्यो होइन नि त सर, अलि पछि त अलि दिन लामो हुन्छ, 5 बजीसम्म घाम लागिराख्ने हुन्छ, मान्छेहरूको आवत जावत भइराखेको हुन्छ नि त, त्यति कारण मात्रै हो सर।
त्यही त, स्कुल त भोलि पनि 4 बजे बन्द हुन्छ नि त। होइन म्याम, होइन 5 बजीसम्म घाम त लागिरहेछन्, 5 बजीसम्म त अहिले पनि घाम लाग्छ, मानिसहरूको आवत जावत त भइरहेको देख्छौँ हामी। फेरि यहाँ अहिले पनि यहीँ छु म, यही बाटोमा छु, उतापट्टि देखाउँ, मानिसहरूको आवत जावत त भइरहेकै देखिरहेको छ त यहाँ। अब एउटा एकदमै गम्भीर कुरा गर्नुभयो, सरकारी कार्यालयमा भित्र बस्न सकिँदैन, 5 बजीसम्म सुरक्षाको कारणले गर्दाखेरि चाहिँ बस्न सकिँदैन, एकदमै गम्भीर कुरा उठाउनु भएको छ उहाँले। तपाईँ असुरक्षित हुँदाहुँदै पनि कार्यालय खोल्नुपर्छ भनेर हामी भन्न सक्दैनौँ, तर सुरक्षा यो पोखरा महानगर जस्तो ठाउँमा कर्मचारीले आफ्नो कार्यालयमा बस्दाखेरि सुरक्षाको प्रत्याभूति गर्न नसक्ने यो चाहिँ अति भयो। अकलबहादुर कार्की, पोखरा महानगरपालिका वडा नम्बर 32 का वडा अध्यक्षज्यू यति बेला हामीसँग हुनुहुन्छ, हामीले उहाँलाई भेटेका छौँ। सर नमस्ते, स्वागत।
नमस्कार।
यो तल्लो गगनगौडामा रहेको सहरी स्वास्थ्य केन्द्रमा कर्मचारीहरू समयसम्म बस्दैनन्, मनपरी छ, कार्यालय समयमै निस्किन्छन् भन्ने कुरा सरलाई थाहा छ कि छैन सर?
आज कसरी त्यस्तो कसरी भयो त्यस्तो किसिमको समस्या त्यस्तो समस्या छैन, त्यस्तो खालको पहिला त हुने गरेको थिएन सर।
पहिला हुने गरेको थिएन, पहिला हुने गरेको थिएन। महानगर अन्तर्गतका कार्यालयहरू, सरकारी कार्यालयहरू, त्यहाँको अवस्था के छ, सेवा प्रवाह कसरी भइरहेका छन्, कर्मचारीहरू टाइममा आउने जाने गर्छन् कि गर्दैनन् भन्ने कुरा तपाईँले चाहिँ हेर्ने गर्नुभएको छ कि छैन?
त्यो मैले हेरेको छु, सबै ठाउँमा घुम्छु मैले। वडा
तर ठिकै देखिन्छ, तपाईँ घुम्दाखेरि चाहिँ ठिकै देखिन्छ।
म घुम्दा एकदम ठिकै देख्छु मैले।
सबैभन्दा ठुलो समस्या के छ भने सर, जसले हेर्नुपर्ने हो उहाँहरूले हेर्दाखेरि चाहिँ ठिकै देखिन्छ, अनि हामीले हेर्नै हुन्न, ठिक देखिँदै देखिन्न, हामी जाने बित्तिकै बेठिक देख्छौँ, यहाँहरू जाँदाखेरि चाहिँ ठिक देखिहाल्नुहुन्छ। फेरि यो बडा अचम्म छ, यहाँको प्रसङ्गमा मात्र होइन, जहाँ चाहिँ त्यस्तै छ क्या सर।
यस्तो हो सर, हजुरहरूले देख्दा तपाईँको यो धर्म यो पत्रकारको बाहिर लानुहुन्छ, उहाँलाई हामीले के गर्छौँ भने तपाईँ यो लास्ट हो, पहिलो पटक हो, दोस्रो पटक हो, तेस्रो पटक हो, अब फेला पाऱ्यो भने फेरि तपाईँलाई कानुन कार्य नेपाल सरकारको कानुन अनुसार अगाडि बढाउनु पर्ने गल्ती
सर आफू जाँदाखेरि चाहिँ ल है म आउँदैछु भनेर त जानुहुन्न नि।
त्यसरी कहिले पनि जानु, अचानकै जान्छु म।
अर्को कुरा, त्यहाँको प्रमुखलाई हामीले फोन गरेर सोद्धाखेरि तपाईँ किन जानुभयो त, कार्यालय समयसम्म किन बस्नु भएन भनेर भन्दाखेरि चाहिँ सुरक्षाको कारण देखाउनु भएको छ। 5 बजीसम्म बस्दाखेरि त्यहाँ असुरक्षित भइन्छ भनेर भन्नुभएको छ, त्यो आशय उहाँले व्यक्त गर्नुभएको छ। त्यति असुरक्षित छ सर त्यो कार्यालय?
त्यति खासै असुरक्षित छैन। अब साँझ परेको टाइममा अलि असुरक्षित, हामीले पुलिसलाई पठाउँ, त्यहाँ अनुगमन गरिरहेको छन्, घुम्ती टोली हेरिरहेको छ पुलिसको। त्यसको अलावा पनि हामीले वडाबाट
साँझ परेपछि अलिकति खतरा छ। जस्तो अब यो साँझ पर्ने भन्ने कुरा नि अलिकति अमूर्त क्या, कति बजे साँझ पर्ने भने अब यो साँझ हो कि होइन सर? यो
यो अहिलेको साँझ, अहिलेसम्म साँझ होइन, यसलाई भनौँ
अहिलेसम्म साँझ छैन भनेपछि अहिलेसम्म त्यहाँ त्यस्तो सुरक्षाको चुनौती छैन, साँझ परेपछि चुनौती हुन्छ।
त्यस्तो चुनौती छैन। साँझ परेपछि चुनौती हुन्छ। त्यसैलाई पनि फेरि हामीले अहिले वडाबाटै बजेट छुट्याएर राखेका छौँ, त्यसलाई कम्पाउन्ड गरेर त्यसलाई छुट्टै कम्पाउन्ड, त्यो क्रियापुत्री भवन र त्यसको एउटै कम्पाउन्ड थियो, अहिले फेरि हाम्रो कम्पाउन्ड अलग्गै बनाउनलाई वडाबाट छुट्याएको छौँ। अब हामी केही दिनमा सुरु गर्छौँ त्यसलाई आफ्नै कम्पाउन्ड गरेर सुरक्षित।
एउटा कुरा मलाई अब यो एकदमै स्पष्ट भनिदिनु होला, 5 बजेसम्म त्यहाँ चाहिँ कर्मचारी बसेर सेवा दिनैलाई नै चुनौती चाहिँ छैन, सुरक्षा चुनौती छैन।
चुनौती छैन। त्यस्तो खालको चुनौती अवस्था आयो भने हामी पुलिसलाई उत्तिखेर बोलाउँछौँ।
मलाई त्यसो भए चाहिँ ढाँट्नु भयो, 5 बजीसम्म बस्दाखेरि असुरक्षित हुन्छौँ भन्ने आशय भनेको उहाँले झुट बोल्नुभयो।
अनि यस्तो कोही टाइममा लेडिजहरू मात्रै हुनुहुन्छ, उहाँ पुरुषहरू हुनुहुन्न, त्यसो भएर अलिकति मनोबल कसैको अलिकति कमजोर हुन्छ, केही हुन्छ कि भन्ने खालको त्यहाँ त्यो सेवा गरेर आफ्नो सुविधा लिने बेला बिमारीहरू आयो भने तिनीहरू त्यही रलमल हुन्छन्, नआउने अवस्था भयो र एक्लै भयो भने तिनीहरू एक्लै भएको महसुस गर्नुहुन्छ उहाँहरूले।
कोही पनि कर्मचारीलाई ज्यानकै बाजी राखेर सेवा देऊ भनेर भन्न सकिँदैन। सबैभन्दा ठुलो कुरा त ज्यानै हो नि सर, आफै नरहे के बाँकी रहन्छ र, होइन सर? त्यस कारणले उहाँलाई चाहिँ मैले यो विषय उहाँलाई पनि ध्यान आकर्षण गराएको छु। तर एउटा सरकारको कार्यालयमा कर्मचारीहरू असुरक्षित भयो हुने र असुरक्षित भएको कारणले गर्दाखेरि सेवा दिन नसक्ने स्थिति आउनु भनेको त लाजै मर्नु भएन सर।
अनि यो त लाजै मर्नु भयो। यसलाई फेरि हामीले त्यसलाई कसरी सुरक्षित दिने हो भने हामी त्यसमा पहल गरेका छौँ।
सरलाई लाज लागेको छ अलिकति?
होइन, त्यसमा त एकदम हजुरले जुन खबरदारी गर्नुभएको छ यसलाई हामीलाई यो गाइडलाइन हो, हजुरले आएर गर्नुभएको, यसलाई अब हामी जनतालाई सेवा गर्नलाई नै आएका हौँ, त्यसरी जानुपर्ने हुन्छ सर।
ठिक सर, अब यो विषय मैले तपाईँलाई ध्यान आकर्षण गराइसकेपछि त्यहाँको प्रमुखलाई भोलि बोलाएर एकचोटि छलफलमा राख्नु होला, होइन? उहाँ कार्यालय समयसम्म बस्नु भएको छैन र सरको भनाइअनुसार 5 बजीसम्म बस्नैकै लागि साँझ नपर्दाखेरिसम्म त्यस्तो मान्छेलाई नै खतरा हुने खालको चुनौती होइन भनेर सरले भनेको हुनाले यस विषयमा ध्यान आकर्षण गराउनु होला, उहाँलाई बोलाएर एकचोटि छलफलमा राख्नु होला, के हो कुरा, त्यसपछि आवश्यक कारबाही कदम अगाडि बढाउनु होला। हामीले किन बस्नु भएन कार्यालयमा भनेर कुनै पनि कर्मचारीलाई सोद्धाखेरि म बसिनँ भनेर त कसैले भन्दैन, एउटा एउटा बहाना त बन्छ बन्छ, तर यो सुरक्षाको विषय भएको हुनाले हामीले यसलाई अलि संवेदनशील हिसाबले हेरिरहेका छौँ र वडा अध्यक्षज्यूले पनि एउटा कमिटमेन्ट गर्नुभएको छ। यो सुरक्षाको विषयमा चाहिँ अलिकति ध्यान आकर्षण गराउनको लागि यहाँका डिएसपी साहबलाई हामी भेट्न जरुरी ठान्यौँ अहिले भर्खरै। र यति बेला हामी इलाका प्रहरी कार्यालय डाँडाकुनाकमा आइपुगेका छौँ। यहाँका प्रमुख डिएसपी मोहन बहादुर खाँड हामीसँग हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
धन्यवाद।
सर यो जस्तो मैले अघि इन्फर्मल पनि तपाईँलाई अलिकति विषयहरू राखेँ, वडा नम्बर 32 को सहरी स्वास्थ्य केन्द्रमा कर्मचारी बसेर काम गर्न सक्ने अवस्था नै छैन अरे, समयसम्म बस्नको लागि सुरक्षा चुनौती छ अरे, एउटा सरकारी कार्यालयका कर्मचारीलाई सुरक्षाको प्रत्याभूति पनि दिन सक्नु भएको छैन सर यहाँहरूले।
जुन कुरा यहाँले गरिरहनु भएको छ यो सम्बन्धमा हामीलाई कुनै किसिमको जानकारी छैन, लिखित रूपमा पनि कुनै जानकारी छैन र मौखिक रूपमा पनि हामीलाई कुनै जानकारी छैन। अहिलेसम्म हामीलाई चाहिँ सुरक्षा भएन, हामीलाई चाहिँ असुरक्षा भयो, हामीले काम गर्न सकेनौँ भन्ने किसिमको हामीमा कुनै किसिमको जानकारी छैन। र कार्यालयमा पनि यो उसको मातहत भनेको हामीले त्यहाँ हाम्रो एउटा चौकी छ, प्रहरी चौकी छ, जनताको चौतारा भन्ने चौकी छ, त्यो चौकीमा पनि कुनै किसिमको लिखित रूपमा जानकारी पनि छैन र मौखिक रूपमा जानकारी पनि छैन। म त्यहाँको इन्चार्ज प्रहरी सहायक निरीक्षकसँग पनि समन्वय गरेको छु यो सम्बन्धमा। यहाँले मलाई जानकारी गराइसकेपछि
तोडफोड भएको थियो अरे त्यहाँ रातिको समयमा एक दुईचोटि नै, दुईचोटि भन्नुभयो सायद, त्यो पनि जानकारी छैन सर?
मलाई यो सम्बन्धमा जानकारी छैन। म यहाँको 3 महिना भयो, पुरा 3 महिना पुरा भयो। यो भित्र मलाई कुनै जानकारी भएको छैन तोडफोड भयो भन्ने, त्योभन्दा अगाडि भयो भन्ने सम्बन्धमा पनि मलाई कहीँ कतैबाट चाहिँ जानकारी चाहिँ छैन।
सर जस्तो अब यो तपाईँले हेर्ने क्षेत्रभित्रका अब खास गरी त्यो त्यति धेरै रिमोट एरिया पनि होइन, त्यो त हाइवेबाट 5 मिनट पनि लाग्दैन त्यो कार्यालयमा पुग्नको लागि चाहिँ। सरकारी कर्मचारीहरूले ढुक्कसँग कार्य सम्पादन गर्नको लागि हिचकिचाउनु पर्ने अवस्था छ कि छैन सर?
त्यस्तो अवस्था छैन। हामीले महानगरपालिकाको 8वटा वडाहरू चाहिँ हामीले यो इलाका प्रहरी कार्यालय डाँडाको नाकबाट मोनिटरिङ गर्छौँ, वडा नम्बर 26 देखि 33सम्म र गाउँपालिकाका पनि दुईवटा गाउँपालिकाहरू हामीले मोनिटरिङ यहाँबाट गर्छौँ। र अहिलेसम्म कहीँ कतै त्यस्तो किसिमको जानकारी आयो भने हामीले तुरुन्त रेस्पोन्स गर्छौँ, त्यो ठाउँमा जान्छौँ र जहाँ यहाँले कुरा भनिरहनु भएको छ त्यो ठाउँ हाम्रो नजिक पर्छ, जहाँ चाहिँ सवारी साधन जान सक्छ र यो सजिलै पहुँच हुने जान सक्ने ठाउँमा त्यस्तो किसिमको डर तराससहित बस्नुपर्ने अवस्था कहीँ कतै पनि छैन र त्यो रहने पनि छैन।
सर यो एउटा यहाँबाट अब उहाँले त्यसो भन्नुभएको छ, त्यहाँको प्रमुखले त्यसो भनेको भएर हामी सरको ध्यान आकर्षण गराउनको लागि आएका थियौँ, तर सरलाई मौखिकसम्म पनि जानकारी नआएको भइसके पछाडि त अब बाँकी धेरै प्रश्न गर्नुपर्ने जरुरी नै भएन। तर उहाँले त्यो हामीलाई भनेको हुनाले अथवा उहाँले मनमा त्यस्तो लागेको अब भन्नुहुन्न भने त अब के गर्न सकियो र, होइन? थाहा नै दिनुहुन्न, जानकारी नै दिनुहुन्न त भने त के गर्न सकियो र? तर यदि उहाँले भनेको सत्य हो भने चाहिँ तपाईँ ढुक्कसँग काम गर्नुहोस्। 10 बजीदेखि 5 बजीसम्म तपाईँ कार्यालयमा बसेर कार्य सम्पादन गर्नको लागि केही डराउनु पर्ने अवस्था छैन भनेर भनिदिनुहोस् त सर।
उहाँहरूले त्यहाँ बसेर आनन्द तरिकाले ढुक्क तरिकाले काम गर्नुहोस्, त्यसमा चाहिँ केही चाहिँ समस्या हुँदैन। र हामी कहाँ कुनै ठाउँमा चाहिँ सुरक्षा चाहियो भनेर लिखित रूपमा मौखिक रूपमा पनि जानकारी आइराख्नु पर्दैन, किनभने यो हाम्रो कार्यक्षेत्र हो।
तपाईँलाई यदि त्यो सुरक्षाको थ्रेट थियो भने सुरक्षाको विषय भनेको प्रहरीसँग जोडिने विषय हो। प्रहरीलाई सामान्य मौखिक मात्रै पनि तपाईँले किन जानकारी गराउनु भएन, यो प्रश्न छ तपाईँलाई। तपाईँको मनभित्रको कुरा प्रहरीले बुझ्न सक्दैन। हामीलाई तपाईँले भनेको हुनाले डिएसपी साहबसँग हामीले यस विषयमा ध्यान आकर्षण गराएका छौँ। 5 बजेसम्म कार्य सम्पादन गर्नको लागि तपाईँलाई सुरक्षाको कुनै चुनौती हुने छैन भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। अब भोलिदेखि चाहिँ 5 बजेसम्म बसिदिनु होला। र गण्डकी छड्के आजलाई यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।